जय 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 हजामजित दोष गृहीत गुणा तमसी यदा ते मना समवरुद्ध समस्त भगः। अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयाते मना चचरतो नुचरे निगमः। बृहदुपलब्धमितदवयन्त्यवशेषतया यत उदयास्तमयौ विकृतेर्मृदि वा विकृतात् अतरिशयो दधुस्त्वयि मनोवचनाचरितम्। कथमयथा भवन्ति भुवि दत्तपदानि नृणाम्। इति तव सूरयस्त्यधिपतेऽखिललोकमल क्षपणकथामृताब्धिमवगाह्य तपांसि जौः। किमुत पुनः सुधाम विधुताशयकालगुणा परम भजन्ति पदम जस्त्र सुखानुभवम्। यो चाहिँ तीन श्लोक है। तीन श्लोकसम्म हिजो आनन्दसँग हजुरहरूसँग मैले व्याख्या गरेको थिएँ। कस्तो बडा आनन्द आएको थियो हजुर, बडा आनन्द आएको थियो। अब फेरि पनि म अर्को श्लोक अब यहाँबाट सुरु गरेँ आज। धृतय इव शोषन्त्यसुभृतो यदि तेनुविदः महदहमादयोण्डमसृजन् यदनुग्रहत पुरुषविधुन्नयोऽत्र चरमुन्नमयादिषु यः सदसतः परं त्वमथ यदेष्ववशेषमृतम्। अब यो श्लोकको व्याख्या गरौँ है आज। यसको पदार्थ सुनौ त, पद पदार्थ के रहेछ, यो श्लोकले भन्न खोजेको के रहेछ। बडा मार्मिक छ है वेदस्तुति त। यहाँ त वेदहरू नै सगुण रूपमा ब्रह्मलाई सगुण रूपको प्रतिपादन गरेर निर्गुणको पुष्टि गर्न खोजेको छ। अति मार्मिक छ है यो वेदस्तुति व्याख्या। खोइ नछुटौँ है हजुर। यहाँ हेर्नुहोस्, यसको पद पदार्थ गर्छु म है। असुभृत भनेको छ। असुभृत भनेको चाहिँ प्राणीहरू। प्राणीहरू यदि भनेको यदि ते अनुविधा भनेको हजुरको भक्त भए भने, प्राणीहरू यदि हजुरको भक्त भए भने सुसन्ति भनेको सफल जीवनवाला हुन्छ, होइन र? प्राणीहरू यदि भगवानका भक्त भए भने सफल जीवनवाला भए कि भएनन्? उनीहरूको जीवन सफल भयो कि भएन हजुर? ल भन्नुहोस् त, भयो नि है। भगवानको भक्त भयो भनेदेखि सफल भएन त जीवन प्राणीको हजुर? ल भन्नुहोस् त। अनि इतरथा भनेको छ, भगवानका भक्त हुन नसके, यदि सकेनन् होइन, धृतयैव खलाती जस्तै। यदि प्राणीहरू भगवानका भक्त भए भनेदेखि जीवन सफल भयो उनीहरूको, यदि भक्त भएनन् भनेदेखि चाहिँ खलाती जस्तै। महत अहम आदाय भनेको महत्त्व अहङ्कार आदि पदार्थहरू यदनुग्रह त जसबाट सामर्थ्य प्राप्त गरेर अण्ड भनेको समष्टि व्यष्टि रूप देहलाई असृज सृष्टि गरे पुरुषविध अन्नमय आदि पाँच कोषहरूको आकारमा अन्वय भनेको जो आकारित भए चाहिँ प्रतीत हुन्छ। अन्नमयादिषु यह भनेको अन्नमय पाँच कोषहरूमा यह जुन आत्मतत्त्व हो चरम अधिष्ठान रूपले रहेको छ। म सर्र बताएँ है पदार्थ, वाक्यार्थ बताउँदा बुझिन्छ। यह जुन तत्त्व सदसतः परम भनेको सत र असतदेखि पर रहेको छ जुन तत्त्व, अवशेषम भनेको जसको तिनै कालमा बाधा हुँदैन, ऋतम भनेको जो सत्य रूपले विद्यमान छ, स तम त्यही नै हजुर हुनुहुन्छ भनेपछि भगवानको प्रतिपादन गरेको श्लोक छ है यो, ब्रह्मको प्रतिपादन गरेको श्लोक। बडा मार्मिक छ हजुर, बुझ्दै जानु है, नबुझे पनि पहिला त सुन्दै जाने, धेरै पटक सुन्नुपर्छ। हेर्नुहोस्, यस्ता गहिरा कुराहरू चाहिँ एकपटक सुनेर आउँदैन है, धेरै पटक सुनेपछि आउँछ। म यो श्लोकको वाक्यार्थतर्फ लागेँ है। वाक्यार्थले के भन्न खोजेको छ यो श्लोकले भने, प्राणीहरू यदि हजुरका भक्त भएर जीवन व्यतीत गर्छन् भने तिनीहरूको जीवन सफल भयो भनेर मान्नुपर्छ, हो कि होइन त हजुर? प्राणीहरू यदि हजुरको भक्त भएर जीवन व्यतीत गर्छन् भने हजुर तिनीहरूको जीवन सफल भयो भनेर मान्नुपर्छ है। यो एउटा अति महत्त्वपूर्ण कुरो। अनि यदि तिनीहरू हजुरका भक्त नभई जीवन व्यतीत गर्छन् भने खलातीले सास फेरे चाहिँ केवल समयको दुरुपयोग मात्र गरिरहेका छन्। ल, यहाँसम्मको कुरो चाहिँ बडा बुझ्नुपर्ने कुरो। प्राणीहरू यदि हजुरको भक्त भए भनेदेखि तिनीहरूको जीवन सफल भयो भनी मान्नुपर्छ। यदि भक्त भएनन् भने खलातीले सास फेरे झैँ, खलातीको सास भनेको छ हेर्नुहोस् है, सास फेरे झैँ केवल समयको दुरुपयोग मात्रै गरे भन्यो। ल, अब यो प्राणी भने कसलाई भन्ने होला त हजुर? ल भन्नुहोस् त, हामीलाई भने हो कि? हामी प्राणी हो भगवान्को लागि। हेर्नुहोस् है, हामी यदि भगवान्का भक्त भयौँ भने हाम्रो जीवन सफल भयो। हामीले भगवान्को भक्त हुन सकेनौँ भने खलातीले सास फेर्नु बराबर कुनै सार्थक जीवन बिताएका छैनौँ, समयको दुरुपयोग मात्रै हो, सखाप हो। हेर्नुहोस्, यति पोइन्ट कति महत्त्वपूर्ण छ है। जुन आत्माबाट सामर्थ्य प्राप्त गरेर महतत्व र अहङ्कार आदि पदार्थले व्यष्टि र समष्टि दुई प्रकारको शरीरको सृष्टि गरे। जुन आत्मा अन्नमय आदि पाँच कोषहरूको आकारमा आकारित भएर पाँच कोषहरूसँग मिलेको जस्तो प्रतीत भइरहेको छ, वस्तुत आत्मा अन्नमय आदि पाँच कोषहरूको अधिष्ठान रूपले अथवा साक्षी रूपले अवस्थित छ। यी आत्मा चाहिँ अन्नमय आदि पाँच कोषहरूको अधिष्ठानमा रहेछ आत्मा चाहिँ है। आत्मा तत्त्वको चाहिँ आत्मा थूल र सूक्ष्म प्रपञ्चदेखि भिन्न छ। हामीलाई चिन्न खोजेको आत्मै होइन र हजुर। जतिसुकै जहाँ जाउँ हेर्नुहोस्, हामी जति धार्मिक कार्यहरू गर्छौँ, तीर्थ गरौँ, व्रत गरौँ, दान गरौँ, भजन गरौँ, कीर्तन गरौँ, सब गरौँ, हामीले चिन्न खोजेको भनेको आत्मै हो। आत्मा बाहेक अरू केही होइन हजुर। ब्रह्म चिन्न खोजेको हेर्नुहोस्, हामीले ब्रह्म तत्त्वलाई जान्न खोजेको हो नि। त्यो ब्रह्म तत्त्व चाहिँ त्यो वस्तु त आत्मा अन्नमय आदि पाँच कोषको अधिष्ठान रूपले अथवा साक्षी रूपले अवस्थित छ। अनि आत्मा थूल र सूक्ष्म प्रपञ्चदेखि पनि भिन्न छ है। थूल सूक्ष्म प्रपञ्चदेखि पनि भिन्न छ। आत्मा भन्ने कुरो कस्तो छ भन्ने कुरो हेर्नुहोस् है, यो पनि बुझ्न पर्ने कुराहरू छन् है। अन्नमय आदि पाँच कोषहरूको अधिष्ठान रूपले साक्षी रूपले रहेको छ। आत्मा थूल र सूक्ष्म प्रपञ्चदेखि पनि भिन्न छ र जसको तिनै कालमा बाध हुँदैन, तिनै कालमा बाध नहुने हुनाले जो सत्य रूपले अवस्थित छ त्यही आत्मतत्त्व हजुर हुनुहुन्छ। आत्मतत्त्व भनेको त्यही नै हो भनेपछि स्थूल सूक्ष्म प्रपञ्चदेखि पनि भिन्न है, तिनै कालमा बाध पनि नहुने र सत्य रूपले अवस्थित, त्यसलाई नै आत्मस्वरूप हे भगवान हजुरलाई नै भनेको छ। भगवान भनेको ब्रह्म, ब्रह्म भन्नु, आत्मा भन्नु, भगवान भन्नु सबै एउटै हो हजुर है। भगवान यस संसारमा भजनीय तत्त्व हुनुहुन्छ। भगवान के हुनुहुन्छ यो संसारमा? भजनीय तत्त्व है। भगवान यो संसारमा भजनीय तत्त्व हुनुहुन्छ। उहाँको शरण परेपछि भगवानमा भक्ति पनि हुन्छ। हामीलाई चाहिए भक्ति होइन, भक्ति कसरी लाग्छ भनेर नै हामीले बुझ्न सकेका छैनौँ है। भगवानको शरणमा नपरिकन भक्ति लाग्दैन है। कृपा पनि भगवानमा भक्ति लाग्न पनि भगवानकै कृपा चाहिन्छ। हेर्नुहोस् त कस्तो छ, अद्भुत छ नि त ज्ञान। उहाँको शरण परेपछि भगवानमा भक्ति पनि हुन्छ, विषयबाट वैराग्य पनि हुन्छ, अन्त्यमा गएर भगवत तत्त्वको साक्षात्कार पनि हुन्छ। र भनेपछि यति कुरो चाहिँ बडा महत्त्वपूर्ण छ ल। यो संसारमा भगवान भजनीय हुनुहुन्छ र उहाँको शरण परेपछि भगवानमा भक्ति लाग्छ। भगवानमा भक्ति लागेपछि विषयबाट वैराग्य पनि हुन्छ। अनि विषयबाट वैराग्य भइसकेपछि अन्त्यमा गएर भगवत तत्त्वको साक्षात्कार हुन्छ। बुझ्नुभयो कति यो मेन मुख्य कुरो यो श्लोकको चाहिँ जड कुरो यति हो है। यो अहिले यो मैले बताएको श्लोक भक्तिर ज्ञानाय कल्पते भनेको छ। भक्तिर ज्ञानाय कल्पते यो एउटा श्लोक, अर्थात् वेद विहित कर्महरूको फल अर्पण गरेर भगवानमा गरेको भक्तिले जीव र परमात्माको एकात्मताको ज्ञानलाई उत्पन्न गर्छ भनेको छ। वेद विहित कर्महरूलाई भनेको भगवत अर्पण कर्म चाहिँ मुख्य मानेको छ है शास्त्रले। बुझ्नुभयो? हामीले कर्म गरिसकेपछि एउटा मन्त्र भन्छौँ नि हामी, सधैँ पुष्पाञ्जली गर्दा के भन्छौँ?
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै भनिन्छ नि, नारायणायेति समर्पयामि। म हजुरलाई सबै समर्पित गर्छु भनेर त हो नि। यसरी हामीले भगवत अर्पण कर्म गऱ्यौँ भने मात्रै अनि के हुन्छ भन्दा यहाँ हेर्नुहोस् है, जीव र परमात्माको एकताको ज्ञानलाई उत्पन्न गर्दछ र त्यही ज्ञानद्वारा नै जीवात्माले आफ्नो जीवनमा परम शान्ति प्राप्त गर्छ। हेर्नुहोस्, परम शान्ति प्राप्त गर्छ भन्ने अरू शास्त्रहरूको मान्यता भएकोले भगवानमा भक्ति गर्नु नै मानवहरूको लागि अत्यन्त ठुलो पुरुषार्थ हो। यो वेदस्तुतिको यो श्लोकले भगवानमा भक्ति गर्नु नै हामी मानव जीवनको सबभन्दा ठुलो पुरुषार्थ हो भन्ने कुरो बुझाउन खोजेको छ। भनेपछि के रहेछ हजुर, हेर्नुहोस् त, शास्त्रको चुरो मूल चुरो के रहेछ? भगवानमा अनन्य भक्ति। भगवानमा भक्ति नै हो, भक्ति नै हो हजुर, भक्ति हो। यो बेगर अरू केही उपाय छैन, केही पनि छैन। ल, यति चाहिँ बुझ्नुपर्छ है हजुर। त्यसपछि अरू शास्त्रकारहरू भक्ति नै अत्यन्त पुरुषार्थ हो। यदि मानवहरूद्वारा भगवानमा भक्ति हुन सकेन भने मानव जीवन सर्वथा निरर्थक भएको मान्नुपर्छ। भगवानको भजनमा हाम्रा जुन क्षणहरू बितेका छन् ती क्षणहरू नै वास्तवका सार्थक क्षणहरू हुन्। भगवानका भजनमा जति क्षण हाम्रो बितेको छ त्यो क्षण नै सार्थक क्षण हो। भगवानको भजनले रहित भएर बाँच्नु त खलातीले सास फेरे झैँ सास मात्रै फेरेर बाँच्नु हो, अर्थ छैन। खाने पिउने बच्चा पैदा गर्ने मात्र काम गर्ने हो भने सुँगुर कुकुरहरूले बाँचे झैँ बाँच्नु सिवाय अरू केही भएन भनेको छ। हेर्नुहोस्, यो वेदस्तुतिले त यस्तो मार्मिक कुराहरू छ। हामीहरूलाई भगवान्ले जति पनि इन्द्रियहरू दिनुभएको छ ती सम्पूर्ण इन्द्रियहरूको केन्द्रबिन्दु यदि हामीहरूले भगवान्लाई नै बनाउन सक्यौँ भने हामीहरूले इन्द्रियहरूको सदुपयोग गरेको ठहर्छ। यसो गर्न नसकेमा हामीलाई इन्द्रियको दुरुपयोग गरेको ठहर्छ। यदि हामीले कानद्वारा भगवानको कथा श्रवण गरेनौँ, कानद्वारा वास्तवमा कान नभएर सर्प बस्ने प्वाल जस्ता हुन्। यदि जिब्रोद्वारा भगवानको गुण कीर्तन गरेनौँ भने जिब्रो भ्यागुतोको जिब्रो जस्तो मात्रै हो, भ्यागुताको जिब्रो जस्तो मात्रै हुन्छ। विभिन्न मणिहरूले सुशोभित भए पनि यदि हाम्रो शिर भगवानको अगाडि झुक्दैन भने त्यो शिर केवल बोझ मात्रै भयो। शिर भगवानको अगाडि झुक्दैन, नम्र हुँदैन भने त्यो बोझ मात्रै भयो पृथ्वीलाई। हेर्नुहोस् है, शरीरलाई। हाम्रा हातहरू सुनका बाला सुशोभित भए पनि यदि हातहरूद्वारा भगवानको पूजा हुँदैन भने ती मरेका मान्छेको हात समान हो हजुर। हेर्नुहोस्, यसरी पो विवरण यहाँ बताएको छ त। मरेका मान्छेको जस्तै भने यदि आँखाद्वारा विग्रहको दर्शन गर्दैनन् भने ती आँखा त मयुरका प्वाल जस्ता रे। ल हेर्नुहोस्, प्वाख जस्ता मात्रै देख्नका लागि मात्रै राम्रो, मयुरको प्वाख देख्नलाई मात्रै राम्रो हो नि, मयुरको प्वाख जस्तो हो अरे, देख्नलाई मात्रै राम्रो, आँखाले भगवानको दर्शन गरेन भने है। यदि हाम्रा पाउद्वारा भगवानका क्षेत्रहरूको भ्रमण गर्दैन भने पाउहरू वृक्ष समान हुन्। हेर्नुहोस्, जसले भगवानको पूजामा तुलसी पत्र चढाएर आफ्नो नाकले तुलसीको वासनालाई सुँघ्दैन त्यो व्यक्ति मृत बराबर, मरेको समान हुन्छ भनेको छ। हेर्नुहोस् त, कति डरलाग्दा कुराहरू छन् नि त। जसले भगवानका भक्तको चरण रजहरूद्वारा आफ्नो पवित्र गर्न सक्दैन त्यो व्यक्ति मृत बराबर हो। त्यो हृदय वज्रबाट बनेको हो जुन हृदय भगवानको नाम सङ्कीर्तन गर्दा पग्लँदैन। हेर्नुहोस्, भगवानको नाम सङ्कीर्तन गर्दा दीन भएर नम्र भएर पग्लँदैन, त्यो हृदय भनेको चाहिँ के हो त भन्दा वज्र जस्तो हो अरे। हेर्नुहोस् है। अनि आज आँखाबाट हर्षका आँसुहरू झर्दैनन्, शरीरमा रोमाञ्च हुँदैन। अब अर्को पङ्क्ति आयो है। यसपछि महदह मादयोण्डम सृजन यदनुग्रहत भन्ने यो वेदस्तुतिको अर्को पङ्क्ति है। यसै यही श्लोकको यो वाक्यांशको व्याख्या गरिन्छ। पहिलो, भगवानबाट महतत्व अहङ्कार आदि उत्पन्न भए। पहिला चाहिँ भगवानबाट के सृष्टि भयो? महतत्व अहङ्कार आदि सृष्टि भए। भगवानबाट सत्ता र सामर्थ्य प्राप्त गरेर ती महतत्व र अहङ्कारले परस्परमा मिलेर व्यष्टि र समष्टि शरीरको निर्माण गरे। हेर्नुहोस् है, बडा जटिल कुराहरू छन्। व्यष्टि र समष्टि शरीरको निर्माण गरे, सृष्टि गरे। यही सृष्टि प्रक्रियामा नै महतत्व र अहङ्कारको प्रसङ्ग आएकोले साङ्ख्यको प्रक्रिया हो कि भन्ने भ्रम पर्न सक्छ। साङ्ख्य योग है, साङ्ख्य योगमा अलिक फरक गरी बताएको हुन्छ, वेदान्त र साङ्ख्यमा अलिक फरक छ है। यो हो कि भन्ने भ्रम पर्न सक्छ, किनकि साङ्ख्य प्रक्रिया अनुसार सृष्टिक्रमको मूल प्रकार प्रकृति हो। साङ्ख्ययोगमा चाहिँ सर्वप्रथम प्रकृतिबाट महतत्व उत्पन्न हुन्छ, महतत्वबाट अहङ्कार, अहङ्कारबाट इन्द्रिय र पञ्चतन्मात्रा आदिको सृष्टि भएपछि पञ्चमहाभूत र पञ्चमहाभूतका विकार घटपट आदिको सृष्टि हुन्छ भनी साङ्ख्यशास्त्रमा बताएको छ। यो चाहिँ साङ्ख्यशास्त्र अनुसार। तर यहाँको प्रक्रिया साङ्ख्यको प्रक्रिया नभएर वेदान्तको प्रक्रिया हो है, वेदान्तको प्रक्रिया हो। किनकि यदनुग्रह त यो पद आएको छ जसको अर्थ हुन्छ जुन परमात्माबाट सत्तालाई प्राप्त गरेर महतत्व र अहङ्कार, यो बुझ्न गाह्रो हुन्छ है, सरल मान्छेले सामान्य मान्छेले बुझ्न अलिक कठिन छ, तैपनि सुन्दै जाउँ, सुन्दा सुन्दा अनि ए यस्तो हुँदो रहेछ भन्ने कुरो ज्ञान हुन्छ है। नआत्तिनु होला, जति जोडिनु भएको छ नि म हजुरहरूलाई सबैलाई मैले प्रेम प्रणाम गरेँ। भगवत भक्तजन हुनुहुन्छ, हृदयदेखिबाट भगवान्को कथा सुन्दै हुनुहुन्छ। हजुरहरू सबैले मेरो यो च्यानललाई माया गरेर एकपटक लाइक पनि गरिदिनुहोस् त, सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् सबैले। लौ त जति जोडिनु भएको छ नि यो च्यानलको पनि काम गर्दै गरौँ है। Like, subscribe, share, comment, Hare Krishna comment लेखिदिनु होला सबैले है। प्रभु यस्तो अद्भुत वेदस्तुतिको व्याख्या भइरहेछ, हजुर सबैलाई पनि स्वागत गर्दै प्रेम प्रणाम गर्दै भनिरहेको छु। हेर्नुहोस् त आजको प्रसङ्ग बडा अद्भुत छ। आदिले व्यष्टि समष्टि शरीरको सृष्टि गरे, कसले त? महतत्व र अहङ्कार आदिले। र साङ्ख्यमतमा प्रकृति स्वतन्त्र सत्ता छ। प्रकृतिको आफ्नो स्वतन्त्र सत्ता हुनाले उसले उसको कार्य महतत्व एवं अहङ्कार आदिले आत्मासँग सत्ता प्राप्त गर्नुपर्ने कुनै आवश्यकता छैन। प्रकृतिलाई मुख्य मान्यो है, यहाँ चाहिँ प्रकृतिलाई नै स्वतन्त्र सत्ता मान्यो साङ्ख्यले। जुन आत्मा तत्त्वबाट सत्ता प्राप्त गरेर महतत्व अहङ्कार व्यष्टि र समष्टि शरीरको सृष्टि गरेर आत्मा कस्तो छ त भन्ने प्रश्नको उत्तरमा वेदहरू भन्छन् पुरुष विधोन्वयत्र भनेको छ। अर्थात् जुन आत्मा अज्ञानको कारणले गर्दा अन्नमय आदि पाँच कोषहरूमा आकारमा आकारित भएर मानौ उक्त पाँच कोषहरूसँग मिलेको जस्तो प्रतीति भइरहेको छ। आत्मा नै है पाँच कोषमा मिलेको प्रतीति भएको छ। तर अन्नमय मयादिषु यस चरम, अर्थात् जुन आत्मा अन्नमय आदि पाँच कोषहरूको अधिष्ठान रूपले या साक्षी रूपले अवस्थित छ, जुन आत्मा जसरी धुवाँ धुलो बादल आदि पदार्थहरूसँग आकाश मिलेको जस्तो देखिए पनि आकाश ती पदार्थहरूसँग वस्तु त मिलेको हुँदैन है, मिलेको हुँदैन। त्यसै गरी आत्मा पनि अज्ञानको कारणले गर्दा शरीर, प्राण, इन्द्रिय, मन, बुद्धिका साथ मिलेको जस्तो प्रतीत भए तापनि ती पदार्थको साथ आत्माको कुनै सम्बन्ध हुँदैन, हेर्नु सम्बन्ध हुँदैन, छैन। परमात्माको सत्तालाई प्राप्त नगरी उक्त पदार्थको सिद्धि भन्ने सम्भव छैन। अब यहाँ एउटा प्रश्न उठ्छ कि यदि आत्माको पञ्चकोशहरूका साथ कुनै सम्बन्ध छैन भने आत्मबोधको प्रसङ्गमा यी पञ्चकोशहरूलाई बिचमा किन ल्याउनु पर्यो त, होइन र? होइन, किन बिचमा यो ल्याउनु पर्यो त? यो प्रसङ्ग बडा राम्रो छ, हेर्नुहोस् है। यसको उत्तर, जुनसुकै सानो बालकलाई द्वितीय चन्द्रमाको बोध गराउनु पर्यो भने चन्द्रमासँग अलिकति पनि सम्बन्ध नभएको रुखको हाँगालाई त्यही नै चन्द्रमा हो भनी देखाइन्छ नि होइन। अब चन्द्रमा देखाउनु पर्यो भने त्यो चन्द्रमासँग नजिक भएको एउटा जे छ त्यो रुखको हाँगो अथवा केही छ त्यसैलाई चन्द्रमा भनेर देखाउनु पऱ्यो नि चिनाउनु पहिला। त्यसै यसो गर्नुको कारण हो कि द्वितीय चन्द्रमाको कला अत्यन्त सानो हुन्छ अनि बालकको बुद्धि थुल हुने हुनाले बालकको थुल बुद्धिले त्यो सूक्ष्म कलालाई जान्न नसक्ने हुँदा पहिले उसको वृक्षको शाखा नै चन्द्रमा हो भन्ने उपदेश गर्नुपर्छ बच्चालाई। हेर्नुहोस् है, यो त धेरै सार गर्भित कुराहरू छन् है, बुझ्दै जानुहोस् है। वृक्षको शाखा पनि थुल र बालकको बुद्धि पनि थुल भएकोले बालकको थुल बुद्धिले वृक्षको थुल शाखालाई बुझ्न सक्छ। जब त्यो बालकको बुद्धि त्यो वृक्षको शाखामा पुग्छ अनि त्यो बालकलाई भन्नुपर्छ, हेर बाबु, जेलाई चन्द्रमा हो भने मैले देखाएँ त्यो चन्द्रमा होइन है बाबु, त्यो चाहिँ होइन। अब भन्नु पऱ्यो त्यो हाँगा, त्यो रुखको हाँगो चन्द्रमा होइन भन्नु पऱ्यो, त्यहाँ चिनिसकेपछि, त्यहाँ पुगेपछि है। होइन, त्यो वृक्षको हाँगो नजिकै देखेको अत्यन्त प्रकाशवाला जुन वस्तु छ त्यो चाहिँ चन्द्रमा हो भन्नु पऱ्यो बच्चोलाई। हेर्नुहोस् त, होइन त? यसरी बालकलाई बुझाएपछि मात्रै बालकले त्यही नै चन्द्रमा रहेछ भने अनि मात्रै चन्द्रमा छर्लङ्ग बुझ्छ बालकले, बच्चाले। हामी पनि भगवान्को लागि बालकै हो, बच्चै हो है। अब यसैलाई संस्कृतमा शाखा चन्द्र न्याय भनिन्छ। शाखा चन्द्र न्याय, ल हेर्नुहोस् त, शाखा चन्द्र न्याय भनेर चाहिँ के रहेछ आज, बडा अद्भुत कति राम्रो प्रसङ्ग आयो हेर्नुहोस् त, शाखा चन्द्र न्यायको प्रसङ्ग। ल मैले धेरै राम्रोसँग बताएँ है, यो त धेरै राम्रो छ। त्यस्तै आत्मा पनि अत्यन्त सूक्ष्म हुनाले जसको बुद्धि थूल छ उसले यो थूल आत्मालाई बुझ्न सक्दैन। यो ऐन बताएको उदाहरण भयो। अब हामीपट्टि घटौँ है आत्मापट्टि। त्यस्तै आत्मा पनि अत्यन्त सूक्ष्म हुनाले जसको बुद्धि थूल छ उसले थूल आत्मालाई बुझ्न, सूक्ष्म आत्मालाई बुझ्न सक्दैन। थूल आत्मा सूक्ष्म थूल बुद्धिले हेर्नुहोस् है। अत त्यो व्यक्तिलाई अन्नमय कोष वा थूल शरीर नै आत्मा हो भनी पहिला उपदेश गर्नु पर्यो होइन। यो थूल शरीर, यो आत्मा, यो अन्नमय शरीर नै कोष नै थूल आत्मा हो भनी उपदेश गर्नु। जब विचारद्वारा उसले अन्नमय कोषको आत्मा हुन सक्दैन भन्ने निश्चय गर्न सक्छ। अनि यो कहाँ आत्मा हुन सक्छ, यो अन्नमय कोष, यो थूल शरीर आत्मा हुन सक्दैन भन्ने निश्चय गर्न सक्छ। अनि उसलाई प्राणमय कोष हो भनेर उपदेश, प्राणमय कोष चाहिँ आत्मा हो भन्नु पर्यो भने है, अलि माथिल्लो श्रेणीमा लानु पर्यो। अनि जब उसले विचारद्वारा प्राणमय कोष पनि आत्मा होइन भन्ने निश्चय गर्छ, अनि उसलाई फेरि क्रमशः के गर्ने, होइन होइन प्राणमय कोष पनि आत्मा होइन, अब मनोमय कोष चाहिँ आत्मा हो भन्नु पर्यो। क्रमैले श्रेणीले के एकैचोटि त बुझ्न गाह्रो हुन्छ हेर्नुहोस् होइन, थुल बुद्धि भएकाले। त्यस भएर अनि मनोमय कोष जब जान्यो अनि आनन्दमय कोष हो भनेर आत्मा जान्न भन्नु पर्यो। जो साधक आफ्नो विचारद्वारा उक्त पाँचै कोष आत्मा हुन सक्दैनन् भन्ने निष्कर्षमा पुग्छ, त्यसपछि उसलाई कोषहरूको अन्तिम कोष जुन आनन्दमय कोष हो, त्यो आनन्दमय कोषको साक्षी रूपले आत्माको उपदेश गर्नुपर्छ। आनन्दमय कोषको साक्षी रूप आत्मा। आत्मा के रहेछ? आनन्दमय कोषको के के हो नि त? अन्नमय, अन्नमयपछि के हो? पहिला एक नम्बरमा कुन कोष हो हेर्नुहोस् है, अन्नमय कोष एक कोष कतिवटा छन्? दुईवटा अन्नमय कोष निश्चय गर्नु, त्यसपछि दुई प्राणमय कोष, त्यसपछि मनोमय कोष है तीन, त्यसपछि विज्ञानमय कोष चार, त्यसपछि आनन्दमय कोष। आनन्दमय कोषको साक्षी चाहिँ आत्मा। ल यो कुरो यहाँ पुग्नु पर्यो हेर्नुहोस् है। एकैचोटि बुझ्छ त अनि शाखा चन्द्र न्याय चाहियो कि चाहिएन हामीलाई? पहिल्यै बुझ्न त बडा कठिन हुन्छ हेर्नुहोस् होइन। यी प्रसङ्गहरू छन्। यसरी यी कुरालाई ध्यानमा राखेर वेदहरूले अन्नमयादिषु यस चरम अर्थात् अन्नमयादि पाँच कोषहरूको अधिष्ठान रूपले आत्मालाई जान्नुपर्छ भन्ने तुति गरेका हुन्। अन्नमयादि कोषहरूको साक्षी चाहिँ आत्मा हो भन्ने कुरा बुझाउनलाई यो ल्यायो। जुन आत्मा सदा सतह परम ठुलो सूक्ष्म अन्नमय कोषहरूदेखि भिन्न छ, जुन आत्मा उक्त कोषहरूको साक्षी रूपले अवस्थित छ, अवशेषम अर्थात् संसारका सम्पूर्ण पदार्थहरूको बाध हुँदा पनि जसको बाध हुँदैन त्यो आत्मा अवशेष हुनाले अर्थात् सम्पूर्ण निषेधको साक्षी हुनाले नै यो आत्मालाई ऋतम भनी अर्थात् सत्य भनिएको छ। आत्मा बुझ्न गाह्रो भयो कि भएन त हजुर? कति कठिन हुन्छ हेर्नुहोस् त। वेदान्त भनेको साङ्ख्ययोगभन्दा पनि माथिल्लो हो वेदान्त दर्शन भनेको, षड्दर्शन, न्याय वैशेषिक होइन, योग साङ्ख्य वेदान्त आदि गरेका दर्शन हुन्छन्। यी दर्शनमध्ये वेदान्त दर्शन भनेको ठुलो दर्शन हो, श्रेष्ठ दर्शन हो है। यो बुझ्नलाई त हामीले धेरै अति सूक्ष्म दृष्टि, सूक्ष्म दिमाग गराएन भने बुझिँदैन हजुर। सुन्दै जाउँ, सुन्दा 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 आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, अनि हामी बुझ्न थालिन्छ, अनि जिज्ञासा नि लाग्छ। अहिले कति गहिरा कुराहरू मैले बताएँ हजुर, हेर्नुहोस् त। बुझ्नेले त बुझिसक्नु होला, कति बुझिसक्ने भएको पनि हुनुहुन्छ होला, होइन नबुझ्नेको लागि त गाह्रो हुन्छ हेर्नुहोस् है। बुझ्दै जाउँ, बुझ्नै पर्ने कुरो चाहिँ यही हो फेरि है। त्यसपछि यस प्रकार सम्पूर्ण संसारको एकमात्र अधिष्ठान ब्रह्ममय स्वरूपको प्रतिपादनमा नै सम्पूर्ण वेदहरूको तात्पर्य छ। भगवान सम्पूर्ण प्राणीहरूको अन्तर्रूपयामी रूपले अवस्थित हुनुहुन्छ। उहाँमा भक्ति गर्नु नै जीवनको ठुलो पुरुषार्थ हो। जो भगवानमा भक्ति गर्दैन तिनीहरूको जीवन निष्फल हो भन्न खोजेको चाहिँ यो श्लोकले हो। यो श्लोकले त्यति हो। जो भगवानमा भक्ति गर्यो उसले ठुलो पुरुषार्थ गर्यो, जसले भगवानमा भक्ति गरेन उसको जीवन निष्फल हो भन्नु चाहिँ यो श्लोकको मुख्य लक्ष्य हो है। आत्मालाई नै चिनाइसकेको छ यो श्लोकले। यस श्लोकले आत्माको दर्शन गराइसकेको छ। हेर्नुहोस् त, वेदस्तुतिको यस श्लोकमा प्रतिपादित विषयलाई श्रीधर स्वामीले यसरी संक्षेपीकरण गर्नुभएको छ। अर्थात् हे भगवान, जुन व्यक्ति यो मनुष्य शरीरलाई प्राप्त गरेर वाणीद्वारा हजुरको वर्णन, कानद्वारा हजुरको श्रवण अनि है श्रीधर स्वामीले भन्नुभएको मनद्वारा हजुरको पवित्र चरण कमलको चिन्तन गर्दैन, तिनीहरू खलातीले सास फेरे झैँ सास फेरेर निरर्थक जीवन व्यतीत गर्छन्। कस्ता कस्ता उपासकहरूले कुन कुन उपाधिमा भगवानको उपासना कसरी गर्न सक्छन् भन्ने कुरा चाहिँ अर्को श्लोकमा व्याख्या छ।
मैले सर्र बताएँ हेर्नुहोस् त यो श्लोक। अब अर्को आयो है, अर्को श्लोक हेर्नुहोस्। उदरमुपासते यऋषिवर्तमसु कुर्पदृशः परिसरपद्धतिं हृदयमारुणयोदहरम् ततौदगादनन्त तव धाम शिरः परमं पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। बडा अद्भुत छ हजुर यो आजको वेदस्तुति प्रसङ्ग, कति राम्रो छ हेर्नुहोस् त। यो त छोड्नै हुँदैन है, सबले सबजना जति मेरो जोडिनु भयो भिडियोमा नि सुन्नु होला पछि हजुरहरू सबैले, कोही नछुट्टिनु होला है। यो वेदस्तुति हाम्रो जीवन बनाउँछ यसले। वेदस्तुति यति दिव्य व्याख्या गरिरहेको छ। म सबै भागवतका यस्ता स्तुति म यसै गरी लिएर आउँछु है। सबै भीष्मले गर्नुभएको स्तुति, गजेन्द्रले गरेको स्तुति, प्रहलादले गरेको स्तुति हैन, ब्रह्माजीले गर्नुभएका स्तुति, तुति तुति यो फेरि व्याख्या लिएर आउँछु म सधैँ। अब मेरो कामै यही हो है, हजुरहरूले बुझ्नुभयो नि। अनि यी व्याख्याहरू सुन्दा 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 आज नि सुन्यो भोलि नि सुन्यो, अनि नबुझे सुखै हुन्न हामीलाई हेर्नुहोस्। अनि बुझेपछि छर्लङ्ग हुन्छ, हाम्रो सबै शोक मोह राग द्वेष काम क्रोध सबै भाग्छ। योभन्दा भगाउने उपायहरू छैन हामीभित्रको, यी शत्रुलाई हटाउने उपाय है। अब यसको म पद पदार्थ गरेँ है, यहाँ हेर्नुहोस् के रहेछ यसको पदार्थमा, सुन्दै जानु होला। ऋषिवर्तमसु भनेको ऋषिका सम्प्रदायहरूमा यो जुन साधकहरू कुरूपदृश्य भनेको स्थूल बुद्धि भएका छन् ती तिनीहरू उदरम उपासते भनेको उदरस्थ मणिपुर चक्रमा ब्रह्मको ध्यान गर्छन्। हेर्नुहोस् है, ऋषिहरूले मणिपुर चक्रमा ब्रह्मको ध्यान गर्छन्। आरुणय भनेको अरुण सम्प्रदायका ऋषिहरू परिसर पद्धति भनेको नारीहरूको प्रसरण, नाडी नाडी है, नाडीहरूको प्रसरण हुने ठाउँमा भएको हृदय भनेको साक्षात हृदय धर्ममा ब्रह्म अर्थात् सूक्ष्म ब्रह्मलाई उपासना गर्छन्। फरक रहेछ है उपासना कहाँ कहाँ कसरी गर्छन् ऋषिहरूको पद्धति अनुसार। त्यो हृदयाकाशबाट हे अनन्त स्वरूप भगवान हजुरको स्वरूपलाई उपलब्ध गराउने धाम ज्येष्ठ ज्योतिर्मय सुषुम्न नाडी शिरतर्फ निक्लेर गएको छ, जुन धामलाई प्राप्त गरेर फेरि यहाँ यमराजको मुखमा खस्दैन। यो चाहिँ पदार्थ हो। वाक्यार्थमा हेर्नुहोस् है, ऋषिहरूका सम्प्रदायहरूमा रजोगुणको कारणले गर्दा जुन जुन साधकहरूको अन्तःकरण शुद्ध भएको छैन त्यस्ता साधकहरू उदरस्थ मणिपुर चक्रमा ब्रह्मको उपासना गर्छन्। है, मणिपुर चक्रमा ब्रह्मको उपासना गर्छन्। शुद्ध चित्त भएका अरुण सम्प्रदायका ऋषिहरू भने सम्पूर्ण नाडीहरू जसबाट फैलन्छन् त्यस्तो हृदयका सूक्ष्म ब्रह्मको उपासना गर्छन्। परमात्माको असली स्वरूपलाई उपलब्ध गराउने सुषुम्ना नाडी जुन हृदयबाट निक्लेर ब्रह्मरन्ध्रतिर गएको छ, भगवानको जुन धामलाई प्राप्त गरिसकेपछि साधकहरू यमराजको मुखमा जाँदैन, जान्छन् त। भगवानलाई चिनिसकेपछि त्यस्ता साधकहरू कहिले पनि यमराजको मुखमा जाँदैन। यो अद्भुत, यो चाहिँ वाक्यार्थ यो श्लोकको है। वेदस्तुतिको मैले अर्को श्लोकको व्याख्या गरेँ, बडा अद्भुत छ नि हजुर, बुझ्नेलाई है, नबुझ्नेलाई त एकपटक भनेर सुनि बुझिँदैन, यसलाई बार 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 सुन्नुपर्छ अनि बुझिन्छ है। नआत्तिनु होला, के भन्या होला भनेर आत्तिनु होला, नआत्तिनु होला है हजुर, बुझिन्छ, बिस्तारै बुझिन्छ। यो वेदस्तुतिको व्याख्या बुझ्न अलिक कठिन नै हुन्छ। यहाँ जसरी आकाश अत्यन्त सूक्ष्म र व्यापक छ, म बिस्तारै भन्छु बुझिन्छ। जसरी आकाश अत्यन्त सूक्ष्म र व्यापक छ, आकाश छैन त हजुर, सूक्ष्म पनि छ र व्यापक पनि छ, जताततै छ व्यापक। त्यस्तै परमात्मा पनि अत्यन्त सूक्ष्म र व्यापक हुनुहुन्छ। त्यस्तै परमात्मा पनि अत्यन्त सूक्ष्म पनि हुनुहुन्छ र व्यापक पनि हुनुहुन्छ। परमात्माको ज्ञान नभइकन दुःखको आत्यन्तिक निवृत्ति हुँदैन। हेर्नुहोस्, हामीले जति जे जे गरे पनि दुःख नआओस् भनेर होइन त हजुर, काम संसार गरेको दुःख नआओस् भनेर हो कि होइन ल भन्नुहोस् त। दुःख कसैलाई चाहिएको छ त? हेर्नुहोस् न, त्यो दुःख नआई छोड्दैन जबसम्म हामीलाई परमात्माको ज्ञान हुँदैन, त्यो दुःखले छोड्दै छोड्दैन हजुर। हेर्नुहोस्, यस्तो पो हो त दुःख भनेको कुरा। भगवानको ज्ञान नभएसम्म दुःख आएको छ आएको छ आएको छ आएको छ, एउटा पछि अर्को अर्को पछि अर्को लाइनबद्ध भएर बसेका छन् दुःख। हेर्नुहोस् त, दुःख त्यति लाइनमा बसेका छन्। आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति रूप मोक्ष सम्भव छैन है भगवानको ज्ञान नभई। उपनिषदहरूको मान्यता छ, परन्तु त्यस्तो अत्यन्त सूक्ष्म परमात्मालाई कुनै न कुनै उपाधिको अवलम्बनद्वारा उसको ध्यान गरेर हामीहरूले उहाँलाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। के गर्दा हुन्छ यो उपाधिको? हेर्नुहोस् होइन, अत्यन्त सूक्ष्म कुनै उपाधिको अवलम्बनद्वारा यस श्लोकमा वेदहरूले भगवानको ध्यान गर्ने मुख्य स्थान भनेको नाभि अथवा हृदय हो भनेको छ है। भगवानको ध्यान गर्ने चाहिँ मुख्य स्थान भनेको चाहिँ नाभि अथवा हृदय हो। जसको अन्तःकरणमा रजोगुणको अंश बाँकी छ, त्यसले गर्दा अन्तःकरण शुद्ध हुन सकेको छैन, त्यस्ता साधकहरू उदरस्थ मणिपुर चक्रमा ब्रह्मको उपासना गर्छन्। होइन, हृदय शुद्ध छैन भने अनि के गर्नु पर्यो भन्दा त्यो रजोगुणले अंश बाँकी छ भने चाहिँ त्यसको अन्तःकरण शुद्ध भएको हुँदैन। अनि त्यस्ता साधकहरू चाहिँ उदरस्थमा रहेको मणिपुर चक्रको ब्रह्मको उपासना गर्ने। अब यी चक्रहरूको विषयमा त अहिले बुझ्न गाह्रो छ हजुर। हेर्नुहोस् है, चक्रको विषयमा त योगहरूमा धेरै व्याख्या गरेको छ। त्योभन्दा पनि केही अधिक शुद्ध चित्त भएका साधकहरू भने सम्पूर्ण नारीहरूको प्रसरण स्थान हृदयमा धर ब्रह्मको उपासना गर्दछन्। मूलाधारबाट निस्केको सुषुम्ना नाडी पनि त्यही हृदयबाटै ब्रह्मरन्ध्रतिर गएको छ। सुषुम्ना नाडीलाई भगवानको स्वरूपलाई उपलब्ध गराउने श्रेष्ठ साधनको रूपमा मानिएको छ। यस नाडीको माध्यमले परमात्माको एकपटक साक्षात्कार भइसकेपछि साधकहरू यस संसारमा फेरि फर्केर आउँदैन। यसरी क्रमैले साधना गर्दै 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 ब्रह्मतत्त्व प्राप्त गरेर दुःख हटाइसकेको साधक फेरि पनि यो संसारमा भुलिएर त्यहाँ डुब्दैनन् हजुर। यस्तो पो छ त, बुझ्नुभयो हजुर? सबैले बुझ्नुभयो बुझ्नु भएन है। वेदस्तुतिको यस प्रतिपादित श्लोकलाई श्रीधर स्वामीले यसरी संक्षेपीकरण गर्नुभएको छ। अर्थात् ऋषिहरूको सम्प्रदाय अनुसार जुन भगवानको मणिपुर आदि चक्रमा ध्यान गर्नाले मनुष्य मृत्युको भयबाट सजिलै पार हुन्छ, त्यस्ता भगवानलाई म आफ्नो हृदयमा उपासना गर्छु भनेको छ। वेदस्तुतिको 18औं श्लोकमा उदराकाश अथवा हृदयकाश परमात्माको ध्यान गर्ने साधकहरूको परमात्माको साक्षात गरेर फेरि यस संसारमा फर्केर आउँदैनन् भनेर वेदहरूले भगवानको स्तुति गरे। यहाँ एउटा प्रश्न उठ्छ कि उदर अथवा हृदयमा परमात्माको ध्यान गरेर जीवात्माले कसरी मुक्ति प्राप्त गर्न सक्ला त? उदर अथवा हृदयमा परमात्माको ध्यान गरेर त्यो जीवात्माले कसरी मुक्ति प्राप्त गर्न सक्ला त? यो त हामीलाई पनि शङ्काको विषय हो नि, होइन राजु? भनेपछि त अनि यदि उदर वा हृदयसँग परमात्माको कुनै पनि सम्बन्ध छैन भन्ने हो भने परमात्माको ध्यान गरेर परमात्माको साक्षात्कार कसरी गर्ने? हृदय अथवा उदरमा परमात्माको साक्षात्कार हुन्छ अत त्यहाँ परमात्मा हुनुहुन्छ भन्ने हो भने जसरी जीवात्माको शरीर आदिको साथ सम्बन्ध हुनाले जीव बन्धनमा परेको छ अनि विकारी पनि भएको छ, त्यस्तै गरी परमात्मा पनि शरीरका साथ सम्बन्धका कारणले गर्दा बन्धनमा पर्ला कि विकारी पनि होला कि? जब जीवात्मा बद्ध र परमात्मा मुक्त भन्ने भेद पनि नरहला। हेर्नुहोस्, शङ्का गरेर पनि भनेको छ। यदि परमात्मा वस्तु त शरीर आदिको साथ सम्बन्ध छैन, सम्बन्ध भए जस्तो प्रतीति भएको भन्ने हो भने जीवको पनि त वस्तु त शरीरको साथ सम्बन्ध भएको छैन, अनि जीव बन्धनमा परेको पनि किन भन्ने? यस प्रकार शरीरका साथ सम्बन्ध नभए पनि वस्तु नै छैन, त्यहाँ त्यो वस्तु ध्यान गरेर के फाइदा होइन? ल हेर्नुहोस् त, शरीरको साथ सम्बन्ध भए जीव झैँ परमात्मा पनि बन्धनमा पर्ला, उभय त पासा र पासा रज्जु भन्ने उक्ति यहाँ छ, चरितार्थ हुन्छ। अब अग्रिम श्लोकमा चाहिँ उठाएको प्रश्नको उत्तर दिँदा वेदहरूले फेरि स्तुति गर्छन्। वेदस्तुतिमा यस्तो व्याख्या चाहिँ मैले सर पढिरहेको छु, नबुझेको कुरामा फेरि पनि बताउँछु है, म फेरि पनि जोडिँदै जान्छु। अहिले अब अहिले एकछिन अर्को श्लोकतिर जोड्यौँ है त। अर्को श्लोकले पनि पुष्टि पार्छ अघिल्लो श्लोकलाई। स्वकृत विचित्र योनिषु विसन्निव हेतुतया तरतम तस्य काल कास्त्यनलवत् स्वकृतानुकृतिः अतवितथा सोमो स्ववितथं तव धाम समम्।
विरजधियोन्नयन्त्यभिविपण्यव एकरसम्। कस्तो दिव्य श्लोक हेर्नुहोस् है। स्वकृत विचित्र योनिषु भनिन्छ, आफूबाट निर्मित भिन्न भिन्न योनिहरूमा हेतुतया भनेको उपादान कारण रूपले विसन इव भनेको प्रवेश गरे चाहिँ न्यूनाधिक भावले आगो झैँ आफूबाट निर्मित योनिहरूको आकारमा आकारित भए झैँ प्रकाशित भइबक्सन्छ भगवान् है। अतः यस कारणले कर्म र कर्मफलबाट विरक्त भएका शुद्ध अन्तःकरण भएका साधकहरूले यी मिथ्या योनिहरूमा सत्य निर्विशेष एक रस हजुरको धामलाई जान्दछ है। अब म यसको सर व्याख्यामा वाक्यार्थ सुनाउँछु है। हजुरले आफूले बनाएका भिन्न भिन्न योनिहरूमा उपादान रूपले प्रवेश गरेर जसरी अग्नि स्वरूपत न्यूनाधिक भावले अथवा धेरै थोरै सानो या ठुलो भन्ने भावले रहित भए पनि आफ्नो अगाडि जुन जुन जस्तो जस्तो उपाधि आउँछ त्यस्तै त्यस्तै उपाधिको कारणले आकार आकार देखिन्छ भनेको छ। हेर्नुहोस् है। त्यस्तै हजुर पनि आफूबाट निर्मित योनिहरूको आकारमा आकारित भए चाहिँ प्रतीत भइबक्सन्छ। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन यो कुरो? सजिलै बुझ्नुपर्ने कुराहरू छन् यहाँ हेर्नुहोस् है। यसकारण यो लोक र परलोकका कर्म र कर्मफलबाट विरक्त हुनाले शुद्ध चित्त भएका साधकहरू विनाशवान र मिथ्या शरीरहरूमा सत्य निर्विशेष एवं एकरस रूपले विद्यमान हजुरको स्वरूपलाई जान्दछन्। वेदान्तीहरूलाई छाडेर अरू नैयायिक एवं साङ्ख्य आदि दार्शनिकहरू आत्माको अनेकत्व, संसारको सत्यत्व र जीव एवं ईश्वरमा भेद छ भन्ने स्वीकार गर्छन् है। भेदवादीहरूको तर्क यस प्रकार छ, यदि आत्मा एउटा छ भन्छौ भने एउटा कुनै जन्मदा सबै जन्मनु पर्ने होइन त? ल भन्नुहोस् त, यो एउटा प्रश्न। यो अरू अरू मतहरूको अनुसार चाहिँ भेदवादीहरूको यदि आत्मा एउटै छ भन्छौ भनेदेखि त संसारभरि आत्मा एउटै भनिन्छ होइन। एउटै हुँदा त एउटा जन्म त त्यो एउटै मात्रै जन्मिनु पर्ने, अरू किन जन्मे त होइन? त्यो एउटा मर्दा अरू पनि सँगै मर्नुपर्ने कि छुट्टो छुट्टै मरण भयो त फेरि होइन? एउटै भए त एउटा सँग जिज्ञासा होइन र हजुर, हो कि होइन? ल भन्नुहोस् त, यो जिज्ञासा बडा जटिल छ है, बडा बुझ्नै पर्ने छ, मननीय छ, विचारणीय छ है। त्यसपछि कुनै व्यक्ति सुखी हुँदा अरू पनि सुखी हुनुपर्ने, एउटा सुखी हुँदा त जम्मै सुखी हुनुपर्ने नि त। आत्मा एउटै भएपछि त कोही दुखी भइरहेछन्, कोही कोही कस्ता छन्, कोही कस्ता, एउटै छ त यो संसार विचित्र हेर्नुहोस्। अनि सबै एउटै भन्न मिल्यो त? ल भन्नुहोस् त, कोही दुखी छ होइन, कोही सुखी छ, कोही कस्तो छ, अनि भिन्न भिन्न नाना छ नि त, हेर्नुहोस् न, अचम्म छ क्या। अनि परन्तु व्यवहारमा त्यस्तो देखिँदैन, अलग अलग देखिन्छ। अत आत्माहरू पनि धेरै छन् कि भन्ने मान्नुपर्ने भयो त, आत्माहरू पो भन्नुपर्ने भयो, एउटै आत्मा भन्न मिलेन। अब एउटै जन्म त एउटै जन्म पनि, एउटै मर्नु पनि, एउटाले सुख पाउँदा अरू नि एउटै स्थितिमा सबै हुनुपर्ने, सबै किन भिन्न भिन्न छन् भनेपछि आत्मा धेरै छन् जस्तो भयो होइन र? भन्नुहोस् त, यो कुरो जिज्ञासा है भेदवादीको मत अनुसार चाहिँ तर्क। यसमा वेदान्तीहरू भन्छन्, सुन्नुहोस् है हजुर, सबैले एकपटक सब्सक्राइब पनि गरिदिनुहोस् न है, सबैले लौ त यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोस् है, गरिदिनुहोस् है, यसको काम छ नि त, नत्र मैले किन अहिले लाइभ आउनु पर्थ्यो र। सबैले सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् न है, जति जोडिनु भएको छ। यो बुझ्न कठिन हुन्छ, यो विषय भनेको अत्यन्त कठिन विषय हो है, वेदान्त भनेको बुझ्न बडा कठिन छ, तर आफूलाई त स्वयं बडा आनन्द आएको छ हजुर। मलाई नि अरू अरू भन्नुभन्दा यो चाहिँ बडा मजा आउँछ, यस्तै चाहिँ सत्सङ्ग बडा आनन्द आउँछ। हेर्नुहोस्, तात्विक कुराहरू यो हो है। त्यसैले हजुरहरूले नबुझे पनि नआत्तिनु होला, म बुझाएरै छोड्छु, समय लाग्छ, त्यसैले जोडिँदै जानुहोस्, यसलाई सब्सक्राइब गरिदिँदै जानुहोस्, किन म लाइभ आएको थाहा हुन्न, लाइभ आएको बेलामा त म हजुरहरूलाई यसरी घचघचाइरहन पाउँछु नि त, थाहा हुन्न नत्र होइन। यो बुझ्नुपर्छ, यो नि महत्त्वपूर्ण कुरा आयो, यहाँ यस्तो आयो भन्न पाउँछु। त्यसै भएर सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनु जानुहोस् है, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् न। हाम्रो जीवनको लक्ष्य भनेको यति मात्रै हो कि म बार बार भनिरहेको छु, यस्तो सत्सङ्ग आनन्दले सुन्न पाइयो भने हाम्रो जीवन भविष्य उज्जवल हुन्छ हजुर। बुझे नि नबुझे नि सुनिदिनुहोस् पहिला है, बुझे पनि नबुझे पनि क्या। मैले अब यहाँ कति कुराहरू गहिरा कुराहरू कस्ता कस्ता ऋषिहरूका मतहरू बताएँ, अहिले आफै मैले स्वयं अझ बुझ्न कति गाह्रो छ, अनि आफूले नबुझिकन हजुरहरूलाई मैले बुझाउन सक्दिनँ। त्यसै कारणले नै म प्रयास गर्दैछु, भ्याए जति प्रयास गर्दैछु है। जोडिँदै पनि जानुहोस्, सब्सक्राइब गरिदिनु चाहिँ जानुहोस्, किनभने म लाइभ आएको थाहा हुँदैन, म फेरि भरे पनि आउँछु, कतिखेर आउँछु ठेगान हुन्न होइन। अब सबै आफ्नो व्यवहार टटक्क सकेर अनि आनन्दले फुर्सदले 1-2 घन्टा लाइभमा बस्न पाउँछु। साथ सपोर्ट चाहिँ गरौँ है, लाइक सब्सक्राइब सेयर हरे कृष्ण एक नाम पनि लेख्नु होला है कमेन्ट बक्समा। यहाँ हेर्नुहोस् त, अब आत्माहरू धेरै छन् जो हुन्छ जस्तो मान्नुपर्ने अवस्था आयो। हेर्नु, सबैको अवस्था फरक फरक भएको देख्दा यसमा वेदान्तीहरूको भनाइ के छ भने व्यवहारमा देखा परेका विभिन्नतालाई उत्पन्न गराउनका लागि आत्मामा भेद मान्नुपर्ने कुनै आवश्यकता छैन है। व्यवहारमा देखा परेका विभिन्नतालाई उत्पन्न गराउनको लागि आत्मामा भेद मान्नुपर्ने कुनै आवश्यकता छैन। संसारका सम्पूर्ण प्राणीहरूमा आत्मा एउटै भए पनि प्रत्येक व्यक्तिको अन्तःकरण भिन्न भिन्न हुनाले, ल हेर्नुहोस् त, छ कि छैन त? मेरो अन्तःकरण भिन्नै छ, मेरो संस्कार यहाँ के बस्या छ थाहा छ त हजुरहरूलाई? म के सम्झिरहन्छु अनि के को बढी मलाई स्मृति हुन्छ, सम्झना हुन्छ, हजुरहरूलाई थाहा छ त? छ त हजुर, मैले यहाँ बोले जस्तो नहुन सक्ला नि त। अनि हजुरहरूको अन्तःकरणमा के छ अब म बुझ्दिनँ हजुर, मलाई थाहा छैन। छ त ल, कति स्पष्टसँग भनेको छ कि यहाँ हेर्नुहोस्। हेर्नुहोस्, अन्तःकरण हो खतरा है। अन्तःकरणभित्र भाँडो छ एउटा। के के अन्तःकरण भने के के हो? मन, बुद्धि, चित्त, अहङ्कार, यो चारवटाको एउटा भाँडो छ यहाँभित्र। यसैले हो खतरनाक पार्ने। हेर्नुहोस् है, म भित्र मैले यहाँ अहिले कथा भनिरहेको छु, ल मेरो मनभित्र के छ के छ जान्नु भएको छ त? मेरो अन्तःकरणमा के बस्यो, त्यो छाप के बसिरहेछ, त्यो छाप खतरा हो। हेर्नुहोस् है, त्यो छाप फेरि अर्को जन्मको कारण पनि होइदिन सक्छ, जन्मै बिगारिदिन नि सक्छ, राम्रो पनि हुनसक्छ, भगवान्मा मिलाइदिन पनि सक्छ। अनि कुन चाहिँ गर्ने त त्यो हाम्रो हातमा छ, आफ्नो स्वयंको हातमा छ है हजुर। हजुरहरूको हजुरहरूकै हातमा छ, मेरो मेरै हातमा छ। कसैले कसैले के गरेर त्यो मेटाउनेवाला छैन हजुर। त्यो अन्तःकरणको भाँडै फुटाउनु छ, फोरेर हेर्नु छ आफूभित्रको अन्तःकरणको भाँडो के छ, त्यही अनुसारले मान्छेले सुख दुःख पाउने हो नि। मान्छेले सुख पाउने, दुःख पाउने होइन, राम्रो हुने, नराम्रो हुने, मुक्ति प्राप्त गर्ने, बन्धनमा पर्ने, सबै अन्तःकरण यहाँभित्रको भाँडो खतरा। पहिला त बाहिरी इन्द्रिय खतरा, अनि त्यसपछि अन्तःकरणै डेन्जर, सबभन्दा खतरा चाहिँ यो हो है। बुझ्नको लागि बडा सजिलो छ हजुर, म बताउँदैछु सुन्नुहोस् है। अनि भेद मान्नु परेन, आत्मा त पर छ, अन्तःकरणभन्दा पर छ। अब यो व्यवहारमा देखा परेका विभिन्नतालाई उत्पन्न गराउनको लागि आत्मालाई भेद मान्नुपर्ने आवश्यकै छैन। सम्पूर्ण प्राणीहरूमा आत्मा एउटै भए पनि प्रत्येक व्यक्तिको अन्तःकरण चाहिँ छुट्टै छुट्टै छ। हजुरको मन छुट्टै छ, मेरो मन छुट्टै छ, अर्काको मन छुट्टै छ, कसैको पनि एउटै छैन अन्तःकरण चाहिँ है। अनि प्रत्येकको कर्म फरक छ, संस्कार फरक छ, अनि कर्मफल पनि भिन्नै भयो। कर्म जे भएर फल त्यही भोग्नु परेन। अनि कोही दुःखी भयो, कोही सुखी भयो, कोही के भयो, कोही के भयो, आत्मा त एकनासले त छ नि सबैमा है। अनि कर्म फरक छ, त्यसैले एउटा जन्मदा अर्को नजन्मने, अर्को मर्दा अर्को नमर्ने, सुखी हुँदा सुखी नहुने, एउटा दुःखी हुँदा अर्को दुःखी हुने हुनसक्छ। उदाहरणको लागि है, म उदाहरणको लागि भन्छु, उदाहरण पनि दिएको छ यहाँ। आकाशमा सूर्य एउटै भए पनि भूतलमा घडाहरूमा पानी भरेर राख्दा घडाभित्रको पानीमा भिन्न भिन्न सूर्य देखियो। सूर्य चाहिँ एउटै छ। अब भूतलमा चाहिँ 100वटा घैँटा राख्यौँ भने त्यो एउटै सूर्य 100वटा बनेको पनि होइन, ल भन्नुहोस् त। अनि सूर्य 100वटा हो त? ल भन्नुहोस् त, सूर्य 100वटा हो त? होइन नि, हो त? ल भन्नुहोस् त, सूर्य भगवान् एउटै हुनुहुन्छ आकाशमा, अनि यहाँ पृथ्वी तलमा चाहिँ 100वटा घैँटामा पानी भरेर राखौँ, अनि ती 100वटै घैँटामा सूर्य देखिन्छ क्या, अनि 100वटा सूर्य भन्न मिल्यो त? त्यस्तै प्राणीहरूको कर्मले कोहीले दुःख पाउँछ, कोही चाँडै मर्छ, कोही ढिला मर्छ, कोहीले सुख पाउँछ होइन, अनेक कर्मको फल भोगिरहेछ। अनि आत्मा धेरै छन् भन्न मिल्यो त? त्यो भाँडा घैँटा फरक रहेछन् कि रहेछन् त सबैका? भाँडा घैँटा भनेका अन्तःकरण सबैका भिन्न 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 छन्। अनि सूर्य पनि भयो, आत्मा पनि धेरै देखिए, हुन त यो धेरै होइन, एउटै हो। ल सर्लङ्ग भयो कि भएन हजुर? मैले सजिलो गरी बताइरहेको छु है, बुझ्नुभयो भने मैले बुझेँ भनेर लेखे पनि हुन्छ है, कमेन्टमा लेख्नु होला, म सोधिरहेको पनि छु यो कुरो बुझ्नुभयो कि बुझ्नु भएन, मैले बुझेँ माताजी भनेर लेख्नु भए पनि हुन्छ है, हरे कृष्ण पनि लेख्नु होला। यो बुझ्नुभयो भने आज धेरै कुरा बुझ्नुभयो हजुर, मलाई बडा खुसी लाग्छ, बडा खुसी। मलाई मेरो जीवन सफल भएको मान्छु। मैले आफूले बुझिकन हजुरहरूलाई बुझाउन सकेँ, मैले ठुलो पुरुषार्थ गरेँ है। मलाई त्यति आनन्द लाग्छ क्या। कमेन्ट बक्समा लेखिदिनुहोस् त, मैले बुझेँ अथवा बुझिनँ, फेरि दोहोऱ्याउला, भोलि पनि लिएर आउँला म यही प्रसङ्ग है। नत्र त म कराएको के सार्थक भयो त? यति गरी घाँटी दुखी दुखी कराएको अर्थ हुन्न। हजुरहरूलाई के जान्नुहोस् बुझ्नुहोस् भनेर कराएको नि त है। वेदान्त शब्दहरू त एक एक बाणी यति पवित्र हुन्छ नि हजुर। बुझ्दै जानु होला, सुन्दै जानु होला, नआत्तिनु होला, केही बुझिएन नभन्ठान्नु होला। म जोडिँदै जान्छु। हर तुतिहरू सजिला सजिला म तुतिहरू अनि बिस्तारै वेदान्तमा कसरी छिर्ने त्यो प्रक्रियाहरू छिराउँदै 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 त्यहाँ घुसाइदिन्छु। अनि सकियो। त्यहाँ डुबुल्की मारेपछि हजुर हामी मान्छे चाहिँ बनियो, अरू केही हामीलाई लिनु दिनु छैन, ढुक्क सकियो नि त हजुर। केही पनि गर्नु छैन हामीलाई, गर्नु केही छैन, सकियो। वेदान्त बुझेपछि अनि हामीलाई केहीको दुःख हुन्न हजुर, बुझ्नुभयो? यहाँ हेर्नुहोस् त, ए भिन्न भिन्न सूर्य देखे जस्तो वास्तवमा आकाशमा सूर्य एउटै छ। प्रत्येक घडामा भिन्न भिन्न सूर्य देखिए पनि के हामीहरू धेरै सूर्यहरू भएको मान्न तयारी छौँ त? यही प्रश्न आयो। तयारी छैनौँ है। हामीहरूलाई आकाशमा एउटै सूर्य छ भन्ने कुरामा पूर्ण विश्वास छ नि त। 100वटा घडामा सूर्य देखि 100वटा देखि पनि सूर्य एउटै हो भन्ने कुरामा चाहिँ ढुक्क छ, विश्वास छ, होइन र? हेर्नुहोस् त, यहाँ भूतलमा पानी भरेर घडा राख्दा जुन भिन्न भिन्न सूर्य देखिएका छन् ती सूर्यहरू घडारूप उपाधिका कारणले भिन्न भिन्न देखिएका हुन्, वास्तवमा भिन्न भिन्न होइनन्। त्यसै गरी संसारमा जुन भिन्नता देखिएको छ त्यो भिन्नता उनीहरूभित्र रहेको आत्माको भिन्नताको कारणले गर्दा हो। अपितु उनीहरूको अन्तःकरण, कर्म, कर्म संस्कार, कर्मफलको भिन्नताको कारणले उनीहरूमा भिन्नता देखिएको हो। हेर्नु त, कर्मफलको होइन, मैले यो त सर बताएँ नि त, भिन्नता देखिएको। जसरी एउटा घडाभित्रको आकाशको धुलो धुवाँ आदि अर्को घडाभित्रको आकाश दूषित हुँदैन, होइन? एउटा घडाभित्रको आकाशको धुलो धुवाँ आदिले गर्दा अर्को घडाभित्रको आकाश दूषित हुँदैन। जस्तै प्रकारले सम्पूर्ण प्राणीभित्र एउटै व्यापक परमात्मा निवास गरे पनि एउटा व्यक्तिको शरीरभित्रको आत्मामा उत्पन्न भएको सुख दुःख आदिले अर्को शरीरभित्रको आत्मालाई प्रभावित गराउन सक्दैन। जटिल कुरा हो नि त। यस प्रकार केवल उपाधिको कारणले गर्दा व्यवहारमा भेद देखिएको हो। उपाधि भनिन्छ है, उपाधिको व्याख्या आउँछ। उपाधिको भेदले गर्दा नै जीवात्मा र परमात्मामा भेद सिद्ध हुन सक्छ। उदाहरण, यदि हामीलाई आफ्नो अनुहार कस्तो छ भनी हेर्न मन लाग्यो भने नहल्लने स्वच्छ ऐना अगाडि राखौँ है, नहल्लिएको ऐना अगाडि राखौँ। त्यो नहल्लने स्वच्छ ऐनामा हाम्रो मुखको प्रतिबिम्ब छ। ऐनारूप उपाधि हाम्रो अगाडि हुँदा हाम्रो अनुहार दुईटा देखिन्छ, यता पनि उता पनि दुईटा देखिन्छ। अनुहार एउटा अनुहार ऐनाभित्र स्पष्ट देखिएको हुन्छ भने अर्को ऐना बाहिर, यस्तै ऐना बाहिरको अनुहारको ठाउँमा परब्रह्म परमात्मा हुनुहुन्छ भने ऐनामा देखिएको अनुहारको ठाउँमा जीवात्माहरू छन्। ल हेर्नुहोस् त कति सजिलो गरी बताएको छ।